मेरो तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छु। यो कार्यक्रममा माननीय टोपबहादुर रायमाझीले आफ्नो महत्त्वपूर्ण समय उपलब्ध गराउनु भएको छ र अरू महत्त्वपूर्ण अतिथि मित्रहरूले पनि आफ्नो समय उपलब्ध गराउनु भएको छ। आज लाग्छ सिँगै जिल्ला चाहिँ अहिले पाणिनीमा चाहिँ केन्द्रित भएको छ। यो महत्त्वपूर्ण अवसर जुटाउने पाणिनी गाउँपालिकालाई फेरि म एकचोटि हार्दिक धन्यवाद दिन चाहन्छु। विजयादशमी, शुभ दीपावली, छठ लगायत आसन्न नेपालीका चाहिँ महत्त्वपूर्ण चाडपर्वहरूको सन्दर्भमा म यहाँहरू सबैलाई मेरो तर्फबाट र प्रदेश सभाको तर्फबाट हार्दिक तथा मङ्गलमय शुभकामना अर्पण गर्न चाहन्छु। यी चाडपर्वहरूले हामी सबैलाई आफ्नो गाउँ र आफ्नो ठाउँको विकासको निम्ति, आफ्नो गाउँ र ठाउँका जनताहरूको समृद्धिको निम्ति अगाडि बढ्नको निम्ति महत्त्वपूर्ण प्रेरणा दिनेछन्, मलाई यो विश्वास छ। हामीमा एउटा प्रवृत्तिको विकास भएको छ। त्यो प्रवृत्ति के हो भने सबै काम चाहिँ सरकारले गरिदियोस्, हामीलाई केही पनि गर्न नपरोस्, हामी चुपचाप बसेर चाहिँ सरकारले गरिदिएका विकास र निर्माणको चाहिँ उपभोग गर्न पाऊँ। यति बेलाको हाम्रो यो प्रवृत्ति हो। यो प्रवृत्ति कायम राख्दासम्म देशको विकास र जनताको समृद्धि सम्भव छैन। सरकारले त एउटा वातावरण बनाउने हो, सरकारले चाहिँ दिशा निर्देश गर्ने हो। सबै काम सरकारले गरेर सम्भव हुँदैन। हाम्रा आदरणीय ज्येष्ठ नागरिक बुवाहरूलाई थाहा होला, 15 सालमा निर्वाचित भएका प्रधानमन्त्री निर्वाचित हुनुभएका तत्कालीन प्रधानमन्त्री विश्वेश्वर प्रसाद कोइरालासँग राजा महेन्द्रको सवारी हाम्रो जिल्लामा भएको थियो। त्यति बेलै बीपी कोइरालाले चाहिँ उद्घोष गर्नुभएको थियो, जनताले सरकार विकास गरिबक्सियोस्, हाम्रा समस्या समाधान गरिबक्सियोस् भनेर चाहिँ भनेर मात्रै विकास हुँदैन। विकासको निम्ति त स्वयं जनता चाहिँ तत्पर हुनुपर्छ, सक्रिय भएर लाग्नुपर्छ। बीपी कोइरालाले त्यति बेलै भन्नुभएको थियो। र विश्वको इतिहासलाई हेर्दाखेरि जब विकास र समृद्धिको निम्ति जनता आफै लाग्दैनन्, कुनै पनि देशको विकास सम्भव हुँदैन, समृद्धि सम्भव हुँदैन। आज हाम्रो रोजगारीको एउटा महत्त्वपूर्ण गन्तव्य दक्षिण कोरिया 30-35 वर्षको अवधिमा चाहिँ विकासको एउटा शिखरमा पुगेको छ। मलेसियाले विकासको एउटा शिखर चुमेको छ। हाम्रो उत्तरतिरको छिमेकी देश चीन अहिले संसारको एउटा तागत बनेर उदाएको छ। अमेरिका जस्तो देशमा 70-80% वस्तुहरू चीनले उत्पादन गरेर पुर्याएको छ। र आज संसारको सबभन्दा ठुलो लगानीकर्ता राष्ट्रको रूपमा चीनको चाहिँ अभ्युदय भएको छ। हामीलाई थाहा छ नि त, हामीले राणा शासनलाई लखेट्दाखेरि चिनियाहरूले चाहिँ मध्ययुगीन पछौटे शासन व्यवस्थालाई लखेटेर त्यहाँ चाहिँ एउटा ऐतिहासिक क्रान्ति सम्पन्न गरेका थिए। आज दक्षिणतिरका इन्डियनहरूले भारतबाट अङ्ग्रेजहरूलाई लखेटेर स्वाधीन भारत निर्माण गरेका थिए। सँगसँगै होइन र हामीले राणा शासन लखेटेको, इन्डियनहरूले अङ्ग्रेजलाई लखेटेको, चाइनिजहरूले चाहिँ सामन्ती शासनलाई चाहिँ समाप्त पारेको एउटै एउटै समयमा हो। आज चीनले समृद्धि र विकासमा दुनियाँलाई, संसारलाई चाहिँ चकित पार्ने गरी अगाडि बढेको छ। इन्डियनहरूले पनि विकास र निर्माणमा महत्त्वपूर्ण चाहिँ उपलब्धि हासिल गरेका छन्। तर हामी नेपालीहरू राजा पृथ्वीनारायण शाहको चाहिँ शब्दमा भन्न पर्दा दुईटा ठुला ढुङ्गाको बीचमा च्यापिएको तरुलको रूपमा रहेका हामी विकास र समृद्धिमा चाहिँ सबभन्दा तल्लो तहमा छौँ। यसको पछाडि धेरै कारणहरू रहे, त्यसको समीक्षा गरेर अहिले सम्भव छैन। तर पनि एउटा महत्त्वपूर्ण कारण के हो भने 7 सालदेखि अहिलेसम्म नेपालमा राजनीतिक स्थिरता देखिएन। नेपाली जनताले स्थिर सरकार प्राप्त गर्न सकेनन्। राजनीतिक अस्थिरता देशको विकास र समृद्धिको निम्ति मुख्य बाधक बन्यो। अहिले नेपाली जनताले पछिल्लोचोटि विकास र समृद्धिकै निम्ति 7 सालदेखिको राजनीतिक अस्थिरतालाई अन्त्य गरिदिएका छन्। हामी अस्थिर सरकारको अभ्यास गरिरहेकाहरूलाई चाहिँ स्थिर सरकार दिएका छन्। त्यो केन्द्रमा मात्रै होइन, स्थानीय तहसम्म स्थिर सरकार नेपाली जनताले निर्वाचित गरिदिएका छन्। अब यसपछि पनि हामीले देशको विकास र समृद्धिको यात्रालाई अगाडि बढाउन सकेनौँ भने त्यसपछि आशा गर्ने ठाउँ बाँकी रहन्न। यो चुनौती अहिले को तिनै तहको सरकारको अगाडि छ। एकातिर सरकारले यो चुनौतीलाई चाहिँ सामना गरेर अगाडि बढ्नुपर्छ, अर्कोतर्फ हामी नेपाली जनताले कम्तीमा पनि हाम्रो यो पुस्ताले, अहिलेको पुस्ताले 25-30 वर्षसम्म राम्ररी मेहनत गर्यौँ भने हामीले यो देशलाई एउटा नयाँ उचाइमा उठाउन चाहिँ सम्भव छ। निराश कुरा गरेर देशलाई अगाडि बढाउन सकिँदैन। कुरा उत्साहजनक नै गर्नुपर्छ। बसमा सवार मान्छेहरूलाई रेलमा सवार गराउने कुरा गर्नुपर्छ, त्यो सपना देख्नुपर्छ। सपना देख्न नसक्नेहरूले दुनियाँको परिवर्तन गर्न सक्दैनन्। भिजन नभएका मान्छेले देशलाई अगाडि बढाउन सक्छन्? सक्दैनन् र सकेनन् पनि। त्यसो भएको हुनाले देशको मुहार फेर्नको निम्ति नेताहरूले सपना देख्नै पर्छ, त्यो दृष्टिकोण अगाडि सार्नै पर्छ र त्यो दिशातिर मुलुकलाई नेतृत्व गर्नै पर्छ। त्यसकारण यो काम हामी गर्छौँ। हो, केन्द्र सरकारले यो पटकको बजेटमा सस्तो लोकप्रियता प्राप्त गर्नको निम्ति त्यस्ता कुनै कार्यक्रम ल्याएन। सस्तो लोकप्रियताबाट चाहिँ देशको विकास हुँदैन। अहिलेको बजेटमा केन्द्र सरकार कठोरै भएर चाहिँ प्रस्तुत भएको छ। त्यसैले चाहिँ कतिपयलाई लागेको हुनसक्छ हामीले केही पाएनौँ। पर्खेर मात्र हेरौँ, अहिलेका अर्थमन्त्री साह्रै चारैतिरबाट चाहिँ आलोचनाको घेराभित्र छन्। तर यिनै अर्थमन्त्रीले देशको अर्थतन्त्रलाई 1-1.5-2 वर्षभित्रमा सुधारेरै छाड्नेछन्।
हाम्रो अर्थतन्त्रको अवस्था के थियो हामीले फर्केर हेरेका छौँ, हेरेका छैनौँ। त्यसैले हामी अर्थमन्त्रीको आलोचनामा उभिएका छौँ, सङ्घीय सरकारको बजेटको आलोचना गरिरहेका छौँ। तर यो बजेटले दूरगामी प्रभाव पार्नेछ, सकारात्मक प्रभाव पार्नेछ। बिग्रेको देशको अर्थतन्त्रलाई चाहिँ सुधारको बाटोमा ल्याउनेछ। पर्खेर त हेरौँ हामी, कम्तीमा धैर्यता त राखौँ, केही हुँदैछ देशमा। अब रह्यो चाहिँ प्रदेश सरकारको कुरा, स्थानीय सरकारको कुरा।